तपाईँले जसरी बोल्नु भएको थियो त्यही स्लाइडमा बोल्नु होला है।
गो।
ल, नमस्कार।
नमस्कार,
तपाईँको शुभ नाम के पर्यो?
मेरो हरिशरण चौधरी,
हरिशरण चौधरी। तपाईँको घर?
खैरनी नगरपालिका, वडा नम्बर 6, पर्सा।
तपाईँ यो साना किसान कृषि सहकारी संस्था खैरेनी यो चितवनको तपाईँको को आमा शेयर सदस्य कि परिवार शेयर सदस्य कि को?
परिवार।
तपाईँको परिवार यहाँको शेयर सदस्य हो।
हजुर।
ए, कति वर्ष भयो?
के अरे सर,
वर्षमा म मिति तोक्नु पर्दैन, वर्षको हिसाबले
यस्तै 5 वर्ष।
5 वर्ष जति भयो शेयर सदस्य भएको।
हजुर।
अनि तपाईँले यो साना किसान कृषि सहकारी संस्था खैरेनीसित ऋण कारोबार गरेको कति भयो?
लगभग 3.5 वर्ष।
3.5 वर्षदेखि ऋण कारोबार गर्दै हुनुहुन्छ।
हजुर
अहिले तपाईँले यो माछा पोखरीमा माछा हाल्न सुरु गर्नु भएको रहेछ होइन?
हजुर।
यो माछा पोखरी तपाईँको निजी हो अथवा तपाईँले यसलाई लिजमा लिनुभएको हो?
यो चाहिँ लिजमा हो, यो र बडगाउँ पुरानो पर्साको चाहिँ आफ्नै।
ए, तपाईँले यो यहाँ अनि बडगाउँमा अनि पुरानो पर्सामा पनि तपाईँको पोखरी छ।
हजुर
यो चाहिँ लिजमा हो अनि कहाँको तपाईँको निजी हो?
हजुर। निजी पर्साको, बडगाउँ पनि लिजमा यसपालि।
पर्साको लिजमा लिनुभएको छ।
हजुर
अर्थात् यसलाई लिजमा लिएर तपाईँले माछा पालन गरिरहनु भएको छ।
हजुर।
यो माछा पालन चाहिँ व्यवसाय कहिलेदेखि सुरु गर्नुभएको?
हाम्रो लगभग 48 सालदेखि।
48 सालदेखि नै तपाईँ कन्टिन्यू गर्दै आउनु भएको छ।
त्यति बेला ठुल दादाहरूले गर्थ्यो,
ए, त्यसै तपाईँको दाईहरूले गर्नुहुन्थ्यो।
दाईहरूले गर्थ्यो। अनि उनीहरूले गर्दा गर्दा अनि यसमा जो राम्रो प्रफिट देखियो होइन।
ए ए
अन्य बाली कृषिभन्दा गाई पालन, कुखुरा पालन टेन्सनमा कहिले बर्ड फ्लू कहिले रोग, यसमा माछामा त्यति रोग नलाग्ने।
त्यसले गर्दा यो माछा पालन तपाईँले सुरु गर्नुभयो।
हजुर
यो माछा पालन जुन अहिले गर्नुभएको छ, यो कन्टिन्यू कहिलेदेखि हो भन्न खोजेको मैले तपाईँले?
हजुर। यो मैले चाहिँ आफैले सुरुवात गरेको 58 सालबाट आफै।
58 सालदेखि हुन्छ। अनि यो माछा पालन गर्नलाई तपाईँलाई के पुँजी चाहियो होला? यहाँबाट कहिले यो माछा पालन गर्नलाई ऋण कहाँबाट लिनुभयो?
मैले साना किसानबाट लिएँ
ए, साना किसान कृषि सहकारी संस्था खैरेनीबाट
3 लाख रुपियाँ यो गर्दाखेरि, अनि त्यो चुक्ता गरिसकेपछि अनि यसपालि 7 लाख बडाउ पोखरी लगभग 4.5 हेक्टरभन्दा माथिको खना छ।
गर्नुभएको छ।
हजुर।
अनि यो पोखरीको एरिया कति छ? यो माछा पोखरीको मलाई बिघामा भनिदिनुहोस् त।
यो माछा पोखरीको डिलसहित 2 बिघा
ए, 2 बिघाको छ यहाँ होइन, डिलसहित। अनि अहिले यहाँ माछा कति हाल्नु भएको छ?
माछा यहाँ 1.5 लाख छडीलाई।
1.5 लाखलाई माछा हाल्नु भएको छ। कुन कुन जातको माछा हाल्नु भएको छ?
यसमा चाहिँ मेजर नैनी छ छडीको लागि, जुन सुकाउनको बजारमा होटल फिङ्गर लिङ्क बढी माग भएकोले यसमा त्यो हालेको छु मेजरमा।
ए ए ए ए
अब त्यसमा गएर अब कमन, ग्रास, त्यहाँबाट गएर सिल्भर, बिगेट अनि रौ, यो चाहिँ बाहिर पठाउनु काठमाडौँ।
ए ए ए बाहिर पठाउनुहुन्छ। अनि यसको बजार कहाँ हो? तपाईँले कहाँ बेच्नुहुन्छ?
पहिला पहिला त लोकल मार्केटमा मात्रै बिक्थ्यो, भनिदिनु वरिपरिका यी नाङघाट, भरतपुर, टाढी, पर्सा। अहिले त अब पोखरादेखि लिएर काठमाडौँ, बुटवल, वीरगन्ज, लाहानसम्म जान्छ।
ए, माछाको निम्ति तपाईँलाई बजारको समस्या छैन?
छैन छैन छैन।
बजारको समस्या छैन। ए, अनि अब यो पोखरीमा तपाईँले वार्षिक रूपमा कति जति यो पोखरीबाट, मैले अन्तको पोखरी तपाईँलाई सोधिनँ, यो पोखरीबाट वार्षिक कति जति आम्दानी गरिरहनु भएको छ तपाईँले?
हजुर हजुर। यो पोखरीबाट यसपालि मेरो त पोहोर चाहिँ बच्चाहरू बाँकी नै बस्यो, पुरै निखारिएन होइन। पोहोर धेरै होइन, 8-9 लाखको मात्र बेची यसबाट। यसपालि टार्गेट निखार्नै छ होइन। मर्मत पनि ठाउँ ठाउँमा भत्किएछ, यसलाई हल्का मर्मत गरेर निखारेर यसलाई यसमा पनि अब कट्ठाको 500 माछा हाल्ने प्लान छ। जुन ठुलो बनाउनलाई, ठुलोको भ्यालु तपाईँको रेटमा पनि महँगो छ।
अन्त वार्षिक कति जति आम्दानी गर्नुहुन्छ तपाईँ
यसपालि मेरो यसमा टार्गेट छ 17 लाखदेखि 20 लाखसम्म।
सम्म? गत वर्ष कति भएको थियो? टार्गेट तपाईँको त्यति हो, अहिले गत वर्ष कति जति आम्दानी गर्नुभयो यसबाट?
गत वर्ष 9 लाख।
9 लाख रुपियाँ यसबाट कमाउनु भयो यस पोखरीबाट।
हजुर
ए, भनेपछि आम्दानी राम्रो रहेछ।
हजुर।
ए, अनि तपाईँको केटाकेटी छन्?
छ, एउटा छोरी।
कतिजना छन्? एउटा छोरी।
हजुर हस्।
अनि पढाउँदै हुनुहुन्छ? कहाँ पढाउनुहुन्छ?
यहीँ डेजी इङ्ग्लिस बोर्डिङ
इङ्ग्लिस बोर्डिङमा पढाउनुहुन्छ। तपाईँहरू जम्मा कतिजना परिवार? तपाईँको एउटै भान्सामा खाने सोधेको मैले, एउटा परिवार, एउटा हाउस होल्ड सोधेको।
3जना।
ए, 3 जनाको परिवार हुनुहुन्छ।
अनि एउटा कुरा मलाई सोध्न मन लाग्यो, तपाईँको उमेरको मान्छेहरू धेरै खाडी मुलुकतर्फ अन्यतिर कमाउन जानुहुन्छ होइन, नेपालमा केही गर्न सकिँदैन, युवाहरूलाई हामीले व्यवसाय गरेर पनि केही हुँदैन भनेर जानुहुन्छ।
हजुर
तपाईँ चाहिँ कम्मर कसेर यो माछा व्यवसायमा लाग्नु भएको छ, यसबाट आम्दानी हुन्छ भनेर।
हजुर।
वास्तवमा यो बाहिर जानेलाई तपाईँ के कसरी लिनुहुन्छ?
यस्तो हो, एक त आर्थिक अभाव है, जुन हाम्रो नेपाल सरकारले सब्सिडी दिन पर्ने त्यो छैन होइन। जुन स्वरोजगारको मात्रै नाम मात्रै सुनिन्छ, अहिलेसम्म स्वरोजगारबाट कुनै युवालाई यति पैसा आएको भनेर देखिँदैन होइन। अब पैसा दिनु पर्यो लगानी लाउनलाई, यतिकै त हुँदैन। अब यसमा मलाई साना किसानले सपोर्ट गर्यो, मैले गर्न सकेँ। यदि मलाई साना किसानले सपोर्ट नगर्यो भए मैले यो पनि गर्न सक्दैन थिएँ होइन। त्यस कारणले पहिला अगाडि केही काम गर्नलाई आर्थिक चाहियो, आर्थिक सोर्स नभइकन हुँदैन। अब हामीले होइन, अब पोखरी त खन्यो, यसलाई दाना, माछाको भुरा होइन, अब मान्छेहरू कामदारहरू कुर्मीदेखि लिएर होइन, त्यो औषधि होइन, भिटामिनहरू नहाल्यो भने माछा त बढ्दैन।
बढ्दैन।
अब पोखरी खन्यो, माछा मात्र हालिदियो, माछा छोडिदियो, अनि माछाबाट आम्दानी भएन भनेर फुक्दै हिँड्ने त होइन नि। हो, माछाले प्रति दिन अब उनीहरूको 1 क्विन्टलले 3 केजी माछा 3 किलो दाना खान्छ, त्यो अनुसारले बढ्छ होइन। जस्तै 10 क्विन्टलले तपाईँको 30 किलो खायो, त्यो अनुसारले दाना हाल्नुहोस् होइन। भिटामिनहरू छ, भिटामिन हाल्नुहोस्। माछा त वृद्धि तपाईँको 3 किलो दाना बराबरमा 1 किलो माछा उत्पादन हुन्छ यदि हामीले बनाएको दाना हाल्यो भने। जस्तै ढुटो, अब तपाईँले लोकल मार्केटमा पाइहाल्नुहुन्छ, पिना होइन, अनि चोकर, त्यसमा अब तपाईँले थप एग्रोमिन हाल्यो भने झन् राम्रो।
ए भनेपछि कसिएर लाग्ने हो भने यसबाट राम्रो आम्दानी हुन्छ।
हजुर, तपाईँको वार्षिक यसपालि मेरो होइन केही नभए पनि 50 लाखदेखि माथि बचाउने लक्ष्य छ।
अनि यो माछा पालनमा देखिएको समस्याहरू चाहिँ के हो? गर्दाखेरि एकदम समस्या चाहिँ के आउँछ प्राय यस्तोमा?
समस्या अक्सिजन कमी सबभन्दा, हामीसँग एरेसन नभएर एरेटर जुन अब यो भदौ साउनमा तुवालो लाग्ने बित्तिकै जुन सूर्यको प्रकाशले अक्सिजन उत्पादन गर्छ, त्यति बेला पानी परेर सबै अक्सिजन उडेर नाइट्रोजनको मात्रा बढी भएर अक्सिजनको लेभल जम्मा 1 देखि लिएर 2 पोइन्ट मात्र हुन्छ, जबकि माछालाई तपाईँको 3 भन्दा माथि 5 सम्म अक्सिजन चाहिन्छ।
अनि तपाईँको यो तपाईँलाई अझ सहयोग गर्ने हो भने, अझ तपाईँले ऋण सहयोग अझ पाउनुभयो भने अझ के के गर्न सक्नुहुन्छ यहाँ तपाईँ?
अब मेरो टार्गेट छ खसी पाल्ने, मासु जाने।
खसी पाल्ने।
हजुर, 25 अब घाँस देख्नु भइरहेछ तपाईँले, पारानेपियर घाँस हो, एकदमै पोसिलो होइन। तपाईँले गाई बस्तुलाई खुवाए पनि एकदम राम्रो यो घाँस होइन। इभन यसले माछाले पनि खान्छ होइन। खसी पाल्नलाई सबभन्दा एउटा राम्रो रेटमा पनि बिक्री भइरहेछ। पर केजी भनौँ न एराउन्ड राम्रो खसी भयो भने 400 रुपियाँ किलो लोकल मार्केटमै बिक्री भइरहेछ।
भनेपछि तपाईँले अब यो यसैमा यही क्षेत्रमा यही कतै बनाएर यही छेउछाउ भएको घाँस खाने गरी तपाईँ खसी पाल्ने पनि सोच बनाइरहनु भएको छ होइन, बाख्राहरू पाल्ने सोच बनाइरहनु भएको छ, राम्रो।
हजुर, डिम हजुर हजुर हजुर।
अनि तपाईँलाई अनि मैले एउटा कुरा तपाईँलाई यो बाहिर जानेहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
बाहिर जानेलाई मैले भन्छु, बाहिर गएर कति कमाउँछ। म पनि 11 महिना बाहिर बसेर आएको, एज अ भेहिकल केयरटेकरमा, इराम इन्जिनियरिङ कम्पनी हो मेरो होइन। एउटा अब केही नभए पनि तपाईँको 63को बेलामा लगभग 60,000 खान्थेँ मैले स्यालेरी, 8 घन्टा ड्युटी। तर त्यहाँको मैले 300वटा गाडीको चाबी फाल्दाखेरि फालेर यहाँ आएको छु होइन। त्यहाँ गएर कति कमाइन्छ क्या, 50-60 हजारले के हुन्छ आजकलको जमाना। यहीँ गऱ्यो भने कुखुरा पालनबाट कति मान्छे फस्टाइरहेछ हो, एउटा ट्रेनिङ हो, प्र्याक्टिकल गर्नु पर्यो होइन। अब आफ्नो नभए साथीहरूसँग गएर सिकेर गर्नु पर्यो, एकैचोटि एक्कासी चाहिँ हात नहाल, म त्यो भन्न चाहन्छु। पहिला अगाडि सिक्ने, बुझ्ने अनि बल्ल गर्ने। कुनैको लैलैमा पछाडि ल यसमा आयो भनेर अब कतिपय किसानहरूले के गरेछन् भने माछा तरिका हाल्न जाने छैन, कुनै बढी हालिदिने, सिल्भर बढी हालेर बढ्दैन, मार्केट छैन। तपाईँको 1 किलोभन्दा माथिको सिल्भर ब्रिगेडको मार्केट छ, 1 किलोभन्दा मुनिको छैन।
अब कुनैले अब जस्तै मैले यो अघि देखाइदिएँ नैनीको छडी, त्यो तपाईँको 10 ग्रामबाट बिक्री हुन्छ। यसलाई कुनै ठुलो बनाउनु पर्दैन। अब जुन बडगाउँतिर छ त्यसमा ठुलो माछा छ, त्यसमा मेरो टार्गेट भनेको 900 ग्रामभन्दा पर माछा माथि।
अनि तपाईँ यहाँ मैले देख्दै थिएँ त्यहाँ ड्राई माछाहरू पनि देखेँ, अनि के गर्नुहुन्छ त्यो ड्राई माछा चाहिँ कहाँ बेच्नुहुन्छ, के छ त्यो प्रक्रिया, के हो त्यो ड्राई माछाको?
हजुर, ड्राई माछा मेरो यो काठमाडौँ जान्छ, यहाँ लोकलमा पनि बिक्री भइरहेको छ होइन, तर धेरै थोरै, दिनको यस्तै 3 किलो 4 किलो यहीँ पोखरीबाट मान्छेहरू उपभोक्ताहरू आएर लिएर जान्छन्। तर स्पेसली मेरो कुइन्टलका कुइन्टल जाने भनेको काठमाडौँ।
काठमाडौँ।
हजुर
ड्राई माछाको पनि राम्रो बजार छ
हजुर, यसमा 50 लाखदेखि 60 लाखको माछा बेच्न सकिन्छ ड्राई माछा प्रति वर्ष, यो एउटा चुल्हाबाट।
एउटा चुलाबाट।
हजुर,
धन्यवाद। यो माछाको कारोबारमा तपाईँलाई शुभकामना छ। तपाईँ यत्रो चाहिँ एउटा आँटका साथ लाग्नु भएको छ, तपाईँले प्रगति गर्नुहोस्, यही नै मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद।